नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। आज हामी कक्षा 9 को विज्ञान साइन्स भन्ने विषयको chapter number 2 classification of living beings भन्ने च्याप्टर पढ्न गइराखेको छौँ र सेटबाट केही क्वेसनहरू हामी गर्नेछौँ, सेटका क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। ल त क्लासिफिकेसन अफ लिभिङ बिङ्स भनेको के हो त? यसलाई वर्गीकरण भनेर भनिन्छ है। त समान गुण भएका, समान विशेषता भएका जीवजन्तुहरूलाई एउटा समूहमा राख्ने र फरक फरक भएका चाहिँ फरक फरक समूहमा मिलाएर राख्नेलाई हामी वर्गीकरण भनिन्छ है। यो जति पनि जीवजन्तु छन्, वनस्पति हुनसक्छ हैन, र जन्तुहरू हुन सक्छन् हैन, त सबैलाई यसरी वर्गीकरण गर्ने, छुट्याएर राख्नेलाई हामी भनिन्छ क्लासिफिकेसन अफ लिभिङ बिङ्स। ठिक छ। ल, organizing all the living organisms into groups and sub group, group र सब ग्रुपमा डिभाइड गरेर राख्ने on the basis of their characteristics, उनीहरूको विशेषताको आधारमा हैन। विशेषता भनेको कोही अन्डा पार्ने हुनसक्छ, कोही सिधै बच्चा जन्माउने हुनसक्छ हैन, कसैको शरीरमा कतला हुन सक्छन्, कसैको शरीरमा कपाल हुन सक्छन्, रौँ हुन सक्छन् हैन, कसैको हात खुट्टा हुन सक्छ, कसैको हात खुट्टा नहुन सक्छ, कोही पानीमा बस्ने हुनसक्छ, कोही जमिनमा बस्ने हुनसक्छ हैन। यस्ता गुणहरू, यस्ता विशेषताहरूको आधारमा छुट्याइने हैन, कोही घस्रेर हिँड्ने हुनसक्छ हैन। त यी कुराहरू हेरेर उनीहरूलाई छुट्याउने। त हेर्नुहोस्, अब जाउँ हामी एमसिक्यू क्वेसनहरू गरौँ। सेटका केही क्वेसनहरू छन् एमसिक्यू। सजीवहरूलाई तिनीहरूमा पाइने विशेषताहरूका आधारमा समूह र उपसमूहमा विभाजन गरिने प्रक्रियालाई के भनिन्छ है? The process of dividing living beings into groups and sub groups on the basis of their characteristics के भनिन्छ भन्दाखेरि उनलाई भनिन्छ वर्गीकरण, क्लासिफिकेसन भनेर भनिन्छ। ठिक छ। क्वेसन नम्बर 2 मा जाऊँ। तलका मध्ये कुन वैज्ञानिकलाई फादर अफ मोडर्न टेक्सोनोमी भनिन्छ? Which of the given scientist is considered as the father of modern taxonomy? त ती वैज्ञानिक हुन् क्यारोलस लिनियस है। क्यारोलस लिनियसलाई फादर अफ मोडर्न टेक्सोनोमी भनिन्छ। उनले चाहिँ टु किङडम सिस्टम दिएका थिए, प्रपोज गरेका थिए उनले, two kingdom system of classification of organism है। एउटा वनस्पति जगत, एउटा चाहिँ जन्तु जगत, एनिमल र प्लान्ट, यसरी छुट्याएका थिए उनले दुईटा किङडममा। र अब 3 नम्बरमा जाउँ। तल दिएका मध्ये फन्जाइ जगतमा पर्ने जीव कुन हो? फन्जाइ जगतमा पर्ने जीव कुन होला यहाँ मध्येमा? त हेर्नुहोस्, ब्याक्टेरिया तपाईँको मनेरामा पर्छ। केमा पर्छ? मनेरामा पर्छ ब्याक्टेरिया है। एमैबा र प्यारामेसियम तपाईँको प्रोटिस्टामा पर्छ। केमा पर्छ? प्रोटिस्टा, दुवैजना है। र पुसिनिया भन्ने छ, पक्सिनिया है, पक्सिनिया चाहिँ तपाईँको फन्जाइमा पर्छ, यो फन्जाइ हो। ठिक छ, पक्सिनिया। त्यस्तै अरू अरू पनि तपाईँलाई सोधिन सक्छ। त हेर्नुहोस्, म लेखाइदिन्छु तपाईँहरूलाई इक्जाम्पलहरू, ल लेख्नुहोस् है। त सबैभन्दा सुरुमा मोनेरामा पर्ने इक्जाम्पलहरू म लेखाइदिन्छु, अरू अरू पनि तपाईँलाई आउन सक्छ एमसिक्यूमा है। त हेर्नुहोस् के के छन्। राइजोबियम, एजोटोब्याक्टर, राइजोबियम हैन, एजेटोब्याक्टर, नामहरू सम्झिराख्नुहोला हैन। त कमसेकम अप्सनमा देख्दाखेरि चाहिँ यो यहाँको हो भनेर चाहिँ त्यतिसम्म सम्झिनु होला। ब्याक्टेरिया भयो, सानो ब्याक्टेरिया भयो हैन, माइकोप्लाज्मा भयो, एजोटोब्याक्टर लेखे, ब्लू ग्रिन एल्गी भयो, ब्लू ग्रिन एल्गी भयो। यिनीहरू केमा पर्छन् त? यिनीहरू पर्छन् मोनेरामा। ठिक छ। अब जाउँ हामी, ल।
अरू पनि छन्, हेलोब्याक्टेरियम, हेलोकोकुस होइन। त यो पनि लेखिहालौँ, यो पनि अब आउन सक्छ। हेलो ब्याक्टेरियम, यो हेलोफाइल्स भनिन्छ यसलाई है। यिनीहरू साल्टी नुनिलो पानीमा बस्छन्, यिनीहरू हेलोफाइल्स भनिन्छ यिनीहरूलाई, नुनिलो पानीमा बस्ने। हेलोब्याक्टेरियम, हेलोकोकुस, हेलोकोकुस होइन। अब त्यस्तै मिथेन, जसले चाहिँ मिथेन प्रड्युस गर्छ होइन, जस्तो मार्सी प्लेसहरूमा बस्ने मिथानोकोकुस भन्छ, मिथानोकोकुस है। अरू छ सुल्फोलोबस, थर्मोप्लाज्मा। सुल्फोलोबस र थर्मोप्लाज्मा चाहिँ थर्मोएसिडोफाइल्स हुन् है। यिनीहरू एसिडिक, तातो र अमिलो उसमा बस्छन्, यिनीहरू इन्भाइरोमेन्टमा बस्छन्, तातो चाहिँ अमिलो टाइपको उसमा, थर्मोप्लाज्मा र सल्फोलोबस हैन। अब प्रोटिस्टा भनेको त एमेबा, प्यारामेसियम, युग्लिना, प्लास्मोडियम यिनी हुन् प्रोटिस्टा भनेको है। प्रोटिस्टा भनेको तिनी हो। अब म डाइरेक्ट फन्जाई लेखाइदिन्छु। फन्जाई ठाउँ पनि छैन, हेर्नुहोस्, फन्जाई लेखाइदिएँ। फन्जाईमा हेर्नुहोस् के के छन् त, मसरुम, म्युकर, यिस्ट, राइजोपस होइन, धेरै छन्। हेर्नुहोस्, अलिअलि नामहरू तपाईँले जानिराख्नुहोला, चले चलेका नामहरू। म्युकर भयो, म्युकर भयो, यिस्ट भयो होइन, राइजोपस भयो होइन, पक्सिनिया भयो, यहीँ आयो पक्सिनिया होइन, अल्बुगो भयो, अल्बुगो भयो होइन, र अल्टरनेरिया भयो, मोल्ड भयो, अल्टरनेरिया यो मोल्ड पनि हो, MOULDS moulds पनि हुन्। ठिक छ, यति तपाईँले फन्जाइमा याद गरिराख्नु होला। अब अर्को छ तपाईँको तल दिएका, क्वेसन नम्बर 4 मा जाउँ। तल दिएका मध्ये प्रोकार्योटिक सूक्ष्म जीवको उदाहरण कुन हो? प्रोकार्योटिक भनेको जसको सेलभित्र, कोषभित्र के हुँदैनन् त है, छाला भएको, छाला जस्तो भएको अर्गेनलहरू हुँदैनन्, न्युक्लियस हुँदैन, माइटोकन्ड्रिया हुँदैन त्यस्तो हैन, र के के हुन्छन् सेलभित्र ती कुराहरू हुँदैनन् है कोषभित्र यिनीहरूको। त त्यो हो मोनेरामा पर्ने सबै प्रोकार्योटिक हुन्। मोनेरामा छुट्याइएको छ प्रोकार्योटिक भनेर, मोनेराहरू हुन्। त मोनेरा भनेर कसमा लेखेँ मैले? एजेटोब्याक्टर, यो मोनेरा हो, यही तपाईँको प्रोकार्योटिक सूक्ष्म भएको यही हो है, यही तपाईँको राइट एन्सर हो। यो युग्लेना चाहिँ युकार्योटिक हुन्छन्, यिनीहरू सबै युकार्योटिक हुन्छन्, प्रोकार्योटिक हुँदैनन्, यिनीहरू युकार्योटिक हुन्छन्। कस्तो हुन्छन्? युकार्योटिक। यिनीहरूको सेलमा के हुन्छ त? न्युक्लियस पनि हुन्छ, माइटोकन्ड्रिया पनि हुन्छ हैन, गल्गी बडिजहरू पनि हुन्छन्, मतलब छालाले छुट्याएका त्यस्ता अर्गेनेल्सहरू हुन्छन्। क्वेसन नम्बर 5 मा जाउँ। तल दिएका मध्ये बहुकोशीय विच्छेदक कुन हो? मल्टिसेलुलार डिकम्पोजर कुन होला यहाँ मध्ये मल्टिसेलुलार? हेर्नुहोस्, यहाँ मध्ये मल्टिसेलुलार भनेको कुन हुन सक्छ? मल्टिसेलुलार यिस्ट पनि हो, मल्टिसेलुलार हो यो पनि हैन, यो पनि मसरुम पनि के हो त? मल्टिसेलुलार हो। एउटा भन्दा बढी यिनीहरूको कोष हुन्छ, शरीर धेरैवटा कोषले बनेको हुन्छ। एमेबा चाहिँ युनिसेलुलार हो, एउटा मात्रै सेल भएको युनिसेलुलार हो, यो मल्टिसेलुलार भएन। प्यारामेसियम पनि युनिसेलुलार हो, ठिक छ। त यिस्ट र मसरुममा दुवै मध्ये के हुन् त? यिनीहरू मल्टिसेलुलार हुन्, तर यिस्ट चाहिँ के गर्छ? डिकम्पोज गर्ने काम गर्छ, फर्मेन्टेसन गर्छ। इस्ट चाहिँ के हो त? मल्टिसेलुलर डिकम्पोजर इस्ट हो। ठिक छ। ल, अब जाउँ क्वेसन नम्बर 6 मा। तल दिएको मध्ये प्रोटिस्टा जगतमा पर्ने जीवको लक्षण कुन हो? प्रोटिस्टा जगतमा पर्ने त हेर्नुस्, यिनीहरू के हुन्छन्? युनिसेलुलर हुन्छन्, एक कोषीय हुन्छन् भनेर मैले पहिल्यै भनिसकेँ। एक कोषीय हुन्छन्, मल्टिसेलुलर हुँदैनन्, हैन। र प्यारासाइट र डिकम्पोजरमा यिनीहरू चाहिँ प्यारासाइटिक पनि हुन सक्छन् है, प्यारासाइटिक पनि हुन सक्छन्। र यिनीहरू चाहिँ प्रोड्युसर पनि हुन सक्छन्, कन्ज्युमर पनि हुन सक्छन्, डिकम्पोजर पनि हुन सक्छन्। त डिकम्पोजर पनि हुन सक्ने, प्रोड्युसर पनि हुन सक्ने, कन्ज्युमर पनि हुन सक्ने है, र प्यारासाइटिक पनि हुन सक्ने, यिनीहरूको सबै किसिमको नेचरहरू छन्। ठिक छ। त सबैभन्दा मिल्ने एक कोषीय छ, एक कोषीयमा टिक लगाइदिनु होला। तिनवटै मिल्छ मिल्न चाहिँ, प्यारासाइट पनि हुन्छन्, प्यारासाइटिक पनि हुन्छन् यिनीहरू है, प्रोटिस्टाहरू, र डिकम्पोजर टाइपका पनि हुन्छन्। प्रोड्युसर, कन्ज्युमर र डिकम्पोजर तिनैवटा हुन सक्छन् यिनीहरू। क्वेसन नम्बर 7 मा जाउँ। प्यारामेसियमलाई किन जन्तु जस्तो प्रोटिस्टा भनिन्छ? एनिमल लाइक प्रोटिस्टा किन भनिन्छ यसलाई? त हेर्नुहोस्, यसको कारण हो मान्छेको जस्तो सेल भएको कोष। कसको जस्तो हुन्छ त? मान्छेको जस्तै यसको कोष हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई भनिन्छ एनिमल लाइक प्रोटिस्टा है, मान्छेको जस्तो कोष भएकोले। 8 मा जाउँ। कुन कारणले युग्लिना अरू जन्तुभन्दा फरक छ? युग्लिना कुन कारणले अरू जन्तुभन्दा फरक छ? त हेर्नुहोस्, अरू जन्तुभन्दा फरक हुने कारण हो यसमा क्लोरोफिल पाइने भएकाले है, क्लोरोफिल पाइने भएकाले यो चाहिँ अरू जन्तुभन्दा फरक हुन्छ। अरू जन्तुहरूमा के हुँदैन? क्लोरोफिल हुँदैन, हैन, एनिमलहरूमा क्लोरोफिल हुँदैन। त्यस कारणले युग्लिना चाहिँ यो क्लोरोफिल भएको कारण यो चाहिँ अरू जन्तुभन्दा फरक हुन्छ। 9 नम्बरमा जाउँ। सजीवहरूको वर्गीकरणबाट तल दिएका मध्ये कुन तथ्य थाहा पाउन सकिन्छ? Which of the given facts can be known from the classification of living beings? त हेर्नुहोस्, क्रम विकास सम्बन्धी तथ्यहरू थाहा पाउन सकिन्छ, करेक्ट हो, पाउन सकिन्छ हैन। इभोल्युसन कसरी भयो, सबैभन्दा पहिला कुन जनावर आएको थियो, त्यस पछाडि कुन आयो, कुन आयो गर्दै गर्दै कसरी इभोल्युसन भएको छ हैन। र सबै सजीवहरूको छोटो समयमा अध्ययन गर्न सकिन्छ, यो पनि करेक्ट हो हैन। सबै जनावरहरूको अथवा सबै वनस्पतिहरूको छोटो समयमा अध्ययन गर्न सकिन्छ। सजीवहरूको वैज्ञानिक नामाकरण गर्न सजिलो हुन्छ, ल यो पनि ठिक हो हैन। नामाकरण दुईटा गरिन्छ, हेर्नुहोस्, वैज्ञानिक नामाकरण गरिन्छ। त वैज्ञानिक नामाकरण गर्न पनि सजिलो कसले पार्छ? यहीले पार्छ है, क्लासिफिकेसनले पार्छ। त माथिका सबै करेक्ट छन्, त्यही भएर डी नम्बर तपाईँको राइट हो है। अब 10 नम्बरको क्वेसन, तलका मध्ये कुन सजीवलाई बेकरी उत्पादनमा प्रयोग गरिन्छ? बेकरी उत्पादनमा प्रयोग गरिने यिस्ट हो है। यिस्टलाई चाहिँ हामीले त्यो उ गर्नको लागि है, पिठोलाई अलिकति उ बनाउनको लागि यिस्ट प्रयोग गरिन्छ। मैदालाई, पिठोलाई फर्मेन्टेसन गर्छ यसले अलिकति, त्यस पछाडि बल्ल अलिकति फुल्ने हुन्छ, तपाईँको पाउरोटी टाइपमा फुल्ने हुन्छ त्यो यिस्ट प्रयोग गरेको कारणले है।
लचिलो हुन्छ, फुल्ने हुन्छ, यो इस्टले फर्मेन्टेसन गरिदिएको हुन्छ, त्यही भएर। 11, तलका मध्ये कुन प्रोटिस्टाको विशेषता होइन भनेको छ। हेर्नुहोस् है, होइन भनेको छ, यहाँ नट पनि लेखेको छ। हेर्नुहोस्, which one of the following is not the feature of Protista? त हेर्नुहोस्, अमैथुनिक मैथुनिक विधिबाट प्रजनन गर्दछ। त यो सेक्सुअल्ली पनि गर्छ, एसेक्सुअल्ली पनि गर्छ, यो करेक्ट हो है। शरीर माइसेलियमबाट बनेको हुन्छ, हो यो चाहिँ करेक्ट छैन। शरीर माइसेलियमबाट होइन, त्यो त फन्जाइको हो, माइसेलियमबाट त होइन, फन्जाइको हो त्यो विशेषता। सी नम्बरको हेर्नुहोस्, प्राय जीवहरू एककोशीय हुन्छन्, ठिक होइन, प्रोटिस्टाहरू एककोशीय हुन्छन्, एउटा मात्रै सेल हुन्छ। नक्कली खुट्टा सिलिया फ्लाजेलाको मद्दतले चाल देखाउँछन्, यो पनि ठिक हो होइन। उनीहरूको के हुन्छ त, खुट्टा हुँदैन, उनीहरू यस्ता नक्कली खुट्टा स्युडोपोडिया, सिलिया, फ्लाजेला यिनीहरूको मद्दतले हिँडडुल गर्छन्। त यसको राइट एन्सर हो नट भएको कारण बी नम्बरको करेक्ट एन्सर हो। यहाँ नट भनेको छ, त्यही भएर। 12मा जाउँ, तलका मध्ये कुन वैज्ञानिक नाम सही छ? त हेर्नुहोस्, वैज्ञानिक नाम लेख्नको लागि एउटा स्टाइल हुन्छ है। पढ्ने हो भने सबै नाम सजिलो सही छ, करेक्ट छ, तर एउटा के हुन्छ, वैज्ञानिक नाम लेख्नको लागि एउटा विधि छ। त्यो के हो भन्दाखेरि अगाडिको जुन हामीले हैन यो जिनसमा लेख्छौँ त्यो क्यापिटल लेख्नुपर्छ, CANIS क्यानिस लेखे जस्तै क्यापिटलमा हुन्छ सी, यो अगाडिको अक्षर क्यापिटल हुन्छ, यो त ठिक छ। तर पछाडिको जुन स्पाइसिसमा लेखिन्छ, यो स्पाइसिसतिर लेखिन्छ जुन, त्यो स्मल लेटरले लेख्नुपर्छ। त यो मात्रै एउटा स्मल लेटरले लेखिएको छ, त्यही भएर यो करेक्ट हो। अरू हेर्नुहोस् त, यो स्मल लेटरले लेखेको भए यो करेक्ट हुन्थ्यो है, स्मल लेटरले लेखेको भए यो करेक्ट हुन्थ्यो, तर क्यापिटल लेटरले लेख्यो यहाँ, क्यापिटल लेटरले लेखेको कारण यिनीहरू गलत भए। त डी नम्बरको तपाईँको राइट एन्सर हो डी। स्मल लेटरले लेख्नुपर्छ पछाडिको चाहिँ। अब भेरी सर्ट क्वेसन एन्सरहरू छन्, एक मार्क्समा सोधिने। जिनस भनेको के हो? What is a genus? त हेर्नुहोस्, जिनस भनेको हामीले एउटा ऱ्याङ्क हो यो हैन, किङडम, किङडम पछि हैन त्यसरी हाम्रो फाइलम हैन, क्लास, फ्यामिली, यसरी गर्दै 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 हामी के गर्छौँ त, डिभाइड गर्छौँ हैन, ग्रुपबाट सब ग्रुपबाट हुँदै। त जिनस भनेको तपाईँको एउटा ऱ्याङ्क हो, त्यसैमा पर्ने। त्योभन्दा पनि तल के हुन्छ, स्पाइसिज हुन्छ, र यसभन्दा माथि फ्यामिली हुन्छ हैन। जिनसभन्दा माथि फ्यामिली, फ्यामिलीभन्दा यो जिनसभन्दा तल स्पाइसिज हुन्छ, ठिक छ। यो एउटा ऱ्याङ्क हो, ट्याक्सोनोमिक ऱ्याङ्क हो, पद हो, पद। Used in the biological classification, classification वर्गीकरण गर्नको लागि है, जैविक वर्गीकरण गर्नको लागि प्रयोग हुने एउटा पद हो है। That ranks, जसले के मिलाउँछ त भन्दाखेरि स्पाइसिसभन्दा माथि हुन्छ, फ्यामिलीभन्दा तल हुन्छ। यो जिनस भन्ने चिज बिचमा हुन्छ, कसको र कसको, फ्यामिली र स्पाइसिसको बिचमा हुन्छ, स्पाइसिसभन्दा माथि, फ्यामिलीभन्दा तल, ठिक छ। यसरी लेखिदिनु होला। क्वेसन नम्बर 1 थियो यो। क्वेसन नम्बर 2 मा जाउँ। परजीवी फन्जाइको एउटा उदाहरण दिनुहोस्। त हेर्नुहोस्, एउटा उदाहरण मैले लेखेको छु, कोर्डिसेप्स मिलिट्यारिस है, एउटा इक्जाम्पल यो फन्जाइको हो। यो कस्तो हुन्छ, प्यारासाइटिक हुन्छ, जसले आफ्नो आहार अरूबाट लिन्छ। त्यो एउटा किराबाट यिनीहरू उम्रेका हुन्छन्। कोही किरा मरिहालेछ, त्यो किरामा यो उम्रेको छ कोर्डिसेप्स मिलिटरिस। त उसले सबै चिज कहाँबाट पाउने भयो, त्यही किराबाट पाउने भयो हैन। त्यसलाई भनिन्छ प्यारासाइट, जसले चाहिँ आफ्नो आहार होस्टबाट ल्याउँछ हैन। जस्तै पेटमा किरा पर्यो भने कहिलेकाहीँ त्यो हुन्छ हैन, त त्यो किराहरू भनेको के हो त, प्यारासाइटिक हुन्।
उनीहरूले आफ्नो आहार हाम्रो शरीरबाट पाउँछन्, हाम्रो चुस्छन् उनीहरूले, होइन त? यस्तोलाई भनिन्छ प्यारासाइटिक। 3 नम्बरमा सजीवहरूको वर्गीकरण किन गरिन्छ? क्लासिफिकेसन अफ लिभिङ बिङ्स किन गरिन्छ त? Classification of living beings is done mainly to avoid confusion है, कन्फ्युजन नहोस् भनेर है, र make study of organisms easy, अध्ययनलाई सजिलो पार्नको लागि। जीवहरूको अध्ययन गर्न पर्यो मलाई, होइन त? क्लासिफिकेसन गरिएको छ भने मलाई अध्ययन गर्न सजिलो हुन्छ, ठिक छ। Learn how various organisms are related to each other, र कसरी चाहिँ विभिन्न जीवजन्तुहरू एकअर्कासित सम्बन्धमा गाँसिएका छन्, त्यो कुराहरूलाई जान्नको लागि, पढ्नको लागि, अध्ययन गर्नको लागि सजिलो बनाउँछ क्लासिफिकेसनले, ठिक छ। क्वेसन नम्बर 4मा जाउँ। युग्लिनालाई किन वनस्पति जस्तो प्रोटिस्टा भनिन्छ? युग्लिनालाई वनस्पति जस्तो त युग्लिनासित के हुन्छ? क्लोरोप्लास्ट अथवा क्लोरोफिल हुन्छ, जसले गर्दा यसले आफ्नो खाना आफै बनाउन सक्छ फोटोसिन्थेसिसको प्रक्रियाले। त्यो प्रक्रियालाई भनिन्छ फोटोसिन्थेसिस भनेर, ठिक छ। Euglena is called a plant like protista because it contains chloroplast. Chloroplast भनेको के हो त? त्यो पातमा हरियो चिज हो, जसले गर्दाखेरि यो हरियो पनि देखिन्छ, प्लस यसले खाना सञ्चय गर्न सक्छ, मतलब खाना बनाउन सक्छ, त्यो हो chloroplast. Within the body of the cell, मतलब सेलभित्र, आफ्नो सेलभित्र, युग्लिनाको सेलभित्र यो हुन्छ र यसले चाहिँ आफ्नो फुड आफै प्रिपेयर गर्छ, बनाउँछ यसले। फोटोसिन्थेसिसबाट यसले चाहिँ आफ्नो खाना बनाउने काम गर्छ, जुन चाहिँ अरू प्लान्टको जस्तो मिल्दोजुल्दो छ। अरू वनस्पतिहरूले पनि यस्तै काम गर्छन्, त्यसकारणले युग्लिनालाई अरू अरू प्लान्टहरू जस्तो हो भनिन्छ है। 5, एमिबा र प्यारामेसियम बीच एउटा भिन्नता लेख्नुहोस्। हेर्नुहोस्, एउटा भिन्नता भनेको यिनीहरूको लोकोमोटरी अर्ग्यानमा जानुपर्छ। हिँडडुल गर्ने यिनीहरूको फरक फरक छन्। हिँडडुल गर्ने खुट्टाहरू भनौँ न, यिनीहरूको त्यस्ता खुट्टा त हुँदैनन्, तैपनि एमोइबा हिँड्छ सिउडोपोडियाले, होइन? एमोइबाको लोकोमोटरी अर्ग्यान स्युडोपोडिया हो। प्यारामेसियमको चाहिँ सिलिया हो, सिलिया। त लोकोमोटरी अर्ग्यानको आधारमा एउटा डिफ्रेन्स सोध्यो भने त्यो आधारमा लेखिदिनु होला। अरू डिफ्रेन्स बिट्विन पनि यहाँ मैले राखिदिएको छु, होइन? एमोइबाको जेनरली एउटा मात्रै न्युक्लियस हुन्छ सेलमा, प्यारामेसियमको एउटा वा एउटाभन्दा बढी हुन सक्छ। एमोइबाले आफ्नो शरीरको ढाँचा बदल्न सक्छ है, आफ्नो शरीरको सेपहरू चेन्ज गर्न सक्छ, तर प्यारामेसियमले सक्दैन, उसको जुत्ता जस्तो आकार भएको सेल हुन्छ है। र एमाइबाले चाहिँ फागोसाइटोसिसको द्वारा यसले खाने काम गर्छ, आहार लिने काम गर्छ, तर प्यारामेसियमले प्रिडेसनको जरिए यसले आफूलाई खाना दिने काम गर्छ है। एमाइबाले माइटोसिसबाट चाहिँ यो रिप्रोड्युस गर्छ, एउटाबाट टुक्रिएर दुईटा हुन्छ र यसरी त्यो के भयो त? एउटाबाट टुक्रिएर दुईटा भयो, होइन? तर यसरी टुक्रिएर चाहिँ ऊ चाहिँ के गर्छ? रिप्रोड्युस गर्छ है। बच्चाहरू जन्माउँदैनन् यिनीहरूले, मतलब धेरै यिनीहरूको यही बच्चा हुन भयो, होइन? आफै टुक्रिएर दुईटा भइदिन्छ र यसरी धेरै हुने काम यसरी हुन्छ यिनीहरूको। तर चाहिँ प्यारामेसियमले कन्जुगेसनबाट चाहिँ यसले रिप्रोडक्सन गर्छ, ठिक छ। प्यारामेसियमले कहिलेकाहीँ 3-4 मार्क्समा सोधिन सक्छ लामो क्वेसनमा, त यो तपाईँले लेख्नु होला। क्वेसन नम्बर 6 मा जाऊ।
फ्लाजेलाको काम के हो त? फ्लाजेलाको काम लोकोमोसन हो, हिँडडुल गर्ने। फ्लाजेलाको मद्दतले युग्लिना हिँडडुल गर्छ यो है। युग्लिनाको लोकोमोटरी अर्ग्यान फ्लाजेला हो। हिँड्ने क्या, हिँडडुल गराउने फ्लाजेला भनिन्छ यसलाई। क्वेसन नम्बर 7, अल्कोहल बनाउन प्रयोग गरिने एउटा एककोशीय फन्जाइको नाम लेख्नुहोस्। त त्यो हो यिस्ट है। यसलाई फर्मेन्टेसन गर्छ है। यो एउटा फङ्गस हो। यसले चाहिँ के गर्छ त? एल्कोहल बनाउने काममा प्रयोग गर्छ है, मद्दत गर्छ। ल, अब क्वेसन नम्बर 8मा जाउँ। एमिबामा क्लोरोफिल हुँदैन तर युग्लिनामा हुन्छ, तैपनि ती दुवै जीवहरूलाई किन प्रोटिस्टा जगतमा राखिएको छ, लेख्नुहोस् है। Amoeba does not have chlorophyll but it is found in Euglena, युग्लिनामा हुन्छ। However, both are kept in kingdom Protista, why भनेको छ है। त दुवैलाई प्रोटिस्टामा राख्नुको कारण यिनीहरू दुवै युनिसेलुलार पनि हुन् र युकारियोटिक सेल हुन्छ। दुईटा कारणले, युनिसेलुलार र युकारियोटिक सेल। यिनीहरूको सेलमा है स्पष्टसँग ऊ हुने गरी न्युक्लियस छ हैन, सेल अर्गेनाइल्सहरू छ, मेम्ब्रेन बाउन्डेड सेल अर्गेनाइल्सहरू हुन्छ क्या यिनीहरूको। छालाले ढाकेको सेल अर्गेनाइल्सहरू, न्युक्लियस भयो, त्यस्तै हैन इन्डोप्लाज्मिक रेटिकुलम, गोल्गी बडिज, mitochondria, plastid, यस्ता कुराहरू क्या सेल अर्गेनाइल्स भनिन्छ हो, त्यस्ता हुन्छन् युकारियोटिक सेल। त युनिसेलुलर भनेको एउटा मात्रै सेल भएको, त्यही कारणले गर्दाखेरि यिनीहरूलाई सँगै राखिएको छ। क्वेसन नम्बर 9मा जाऊँ। त प्रोटिस्टामा राख्नुको कारण यही दुईटा हो है, प्रोटिस्टामा राख्नुको कारण यही दुईटा हो। क्वेसन नम्बर 9, अल्गी र फन्जाई अन्तराश्रित सम्बन्धमा बाँच्नुलाई लाइकन भनिन्छ, यस भनाइलाई प्रष्ट पार्नुहोस् है। त सिम्बायोटिक रिलेसनसिपलाई लाइकन भनिन्छ। सिम्बायोटिक रिलेसनसिप भनेको कस्तो हो भन्दाखेरि अल्गी चाहिँ फन्जाइको काम आउने, फन्जाई चाहिँ अल्गीको काम आउने, एक अर्काको काम आउने, एक अर्कामा आश्रित हुनेलाई सिम्बायोटिक भनिन्छ है। दुवैले एकअर्कालाई हेल्प गरेको छन्। त हेर्नुहोस्, फन्जाइले कसरी अल्गीलाई मद्दत पुर्याएको छ। फन्जाइले वाटर प्रोभाइड गर्छ, मिनरल्स प्रोभाइड गर्छ अल्गीलाई है। र अल्गीले चाहिँ कसरी हेल्प गरेको छ त? अल्गीले चाहिँ फोटोसिन्थेसिस काम गर्छ अल्गीले हैन, र फुड सप्लाई गर्छ in the form of sugars। कसलाई? फन्जाइलाई। फन्जाइलाई अल्गीले फुड सप्लाई गर्ने काम गर्छ र फन्जाइले अल्गीलाई के गर्छ त? पानी र मिनरल सप्लाई गर्छ। त एक आपसमा लेनदेनको छ यिनीहरूको, एक अर्कालाई यिनीहरूले दुवैले के गरेका छन्? दुवैले मद्दत गरेका छन्। उसले उसलाई मद्दत गरेको छ, उसले उसलाई मद्दत गरेको छ, एक अर्कामा आश्रित छन् यिनीहरू। त्यही भएर यिनीहरूको रिलेसनसिपलाई लाइकन भनिएको हो है, सिम्बायोटिक रिलेसनसिप। ल, अब क्वेसन नम्बर, अब सर्ट क्वेसनतिर जाऊँ, 2 मार्क्समा सोधिने। क्वेसन नम्बर 1, द्विपदीय नामकरण प्रणालीको एउटा उदाहरणसहित परिभाषा दिनुहोस्। बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर छ, त्यसको तपाईँले एउटा इक्जाम्पल सहित परिभाषा लेख्नु पर्यो क्या। त हेर्नुहोस्, the system of assigning scientific name to living organisms in two Latin words है, लेटिन वर्ड्समा नाम दिने, त्यो फर्स्ट नेम चाहिँ जेनेरिक नाम हुन्छ, सेकेन्ड नाम चाहिँ स्पेसिफिक नाम हुन्छ है। त यस्तो सिस्टम नाम दिने यस्तो सिस्टम, यस्तो प्रणालीलाई बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर भनिन्छ, द्विपदीय नामाकरण प्रणाली भनिन्छ। ठिक छ।
अब एउटा चिजलाई दुई किसिमको नाम दिनु पर्यो क्या। एउटा हो जेनेरिक नेम, त्यसलाई जिनसको आधारमा हो, अर्को स्पाइसिसको आधारमा पछाडिको नाम दिइन्छ है। एउटा इक्जाम्पल मैले दिएँ पीको, पी भनेको मटर हो, केराउ हो हैन। त्यो मटरको नाम यस्तो किसिमले दिएका छन् वैज्ञानिकहरूले, पिसम स्याटिभम भनेर है। त अगाडिको नाम चाहिँ जेनेरिक नाम हो हैन, अरू प्रजातिका पनि यही मटर केराउमा पर्ने अरू प्रजातिका पनि आउन सक्छन्, त उनीहरूको अगाडि पनि नाम के हुन्छ? पिसमै हुन्छ, तर पछाडिको फरक हुन सक्छ, किनभने अर्कै प्रजातिका भए नि त, त्यही भएर है। मटर त मटरै हो, तर अरू प्रजातिको क्या, त्यही भएर। त्यस्तै अरू अरू प्रजातिको अब डिफ्रेन्ट के हुन्छन् त, एनिमलहरू पनि हुन्छन् हैन। क्वेसन नम्बर 2 मा जाउँ। तलका जीवहरू वैज्ञानिक नाम लेख्नुहोस्। हेर्नुहोस्, तपाईँलाई वैज्ञानिक नाम पनि सोधिराखेको छ है। टाइगर, बाघको नाम के हो? प्यान्थेरा टाइग्रिस। र तपाईँले लेख्ने बेलामा यो स्मल लेटर लेख्नु होला नत्र बिग्रिन्छ, यो क्यापिटल लेटर लेख्नु होला नत्र बिग्रिन्छ है। त यहाँ एकदमै ध्यान दिनु होला, यो पी चाहिँ क्यापिटल, यो चाहिँ स्मल लेटर हो टाइग्रिसको है। गाईको के होला त? गाईको छ बोस ताउरुस, के? बोस ताउरुस, बी क्यापिटल लेख्नु पर्यो, टी चाहिँ स्मल लेख्नु पर्यो है। अब जाउँ क्वेसन नम्बर 3 मा। तलका जीवहरू पहिचान गरी ती दुवै बीच कुनै दुई भिन्नता लेख्नुहोस्। पहिचान गर्नु पर्यो पहिला, अनि भिन्नता लेख्नु पर्यो। हेर्नुहोस् त, पहिचान गर्नुहोस् त पहिला के हो? एउटा हो एमिबा, एउटा हो पारामेसियम है। त्यसलाई हेरेर थाहा पाउनुपर्छ तपाईँहरूले। एमिबाको सेप हेर्नुहोस्, पारामेसियमको सेप जुत्ता जस्तो हुन्छ, ठिक छ, जुत्ताको त्यो ऊ जस्तो हुन्छ क्या, तलको सोल जस्तो हुन्छ। ल, एमैबा केले हिँड्छ? एमैबा हिँडडुल गर्ने स्युडोपोडियाले हो, प्यारामेसियम सिलियाले हो। यो सबैभन्दा मेन डिफरेन्स हो, अगाडि लेख्नु होला है। त्यस पछाडि तपाईँले लेख्न सक्नुहुन्छ एमिबाको एउटा मात्रै न्युक्लियस हुन्छ, तर प्यारामेसियमको एक वा एकभन्दा बढी हुन सक्छ। एमाइबाले आफ्नो बडीको, आफ्नो शरीरको ढाँचा बदल्न सक्छ, तर प्यारामेसियमले ढाँचा बदल्न सक्दैन। यसले चाहिँ एउटा जुत्ताको सोल जस्तो यसको ढाँचा हुन्छ, ठिक छ। ल, एमाइबाले चाहिँ कसरी खान्छ? फ्यागोसाइटोसिसले खान्छ यो, तर यो प्यारामेसियमले प्रिडेसनले मद्दतले खान्छ यो है। आफूलाई खाने काम हो यो, आफूलाई खुवाउने काम, मतलब आफूले कसरी खानाभित्र लिने हैन। र यो रिप्रोड्युस गर्छ माइटोसिसले, सेल डिभिजन हो यो। यो रिप्रोड्युस गर्छ कन्जुगेसनले है। अब जाउँ हामी क्वेसन नम्बर 4 मा। युग्लिनालाई प्रोटिस्टा जगतमा वर्गीकरण गर्नुका कुनै दुई कारण लेख्नुहोस्। किन यसलाई प्रोटिस्टा जगतमा राखियो त? प्रोटिस्टा जगतमा राख्नुको दुईटा कारण हो, एउटा युकारियोटिक हुन पर्यो, एउटा युनिसेलुलार हुन पर्यो, ठिक छ। एउटा युकारियोटिक, एउटा युनिसेलुलार। युकारियोटिक हुँदैमा के हुन्छ त? यसको युकारियोटिक हुन कारणले मेम्ब्रेन बाउन्ड सेल अर्गेनाल्स हुन्छ। युकारियोटिक हुन कारणले it has membrane bound cell organelles like mitochondria, endoplasmic reticulum हैन, न्युक्लियस पनि भयो र राइबोजोम है। युकारियोटिक भनेको त्यो हो। यसमा ट्रु न्युक्लियस हुन्छ है, र यो के हुन्छ? युनिसेलुलार हुन्छ। त यसको खासमा यो यता लेखिदिए हुन्छ, यो it has true nucleus and membrane bound nucleus भने पनि हुन्छ। यसलाई यहाँ राखेर यसलाई खासमा यहाँ लेखिदिए हुन्छ, it has membrane bound cell organelles। Cell organelle भित्रै न्युक्लियस पनि पर्यो हैन, माइटोकन्ड्रिया पनि पर्यो, अरू सबै यही सेल अर्गेनाल्स भित्रै पर्यो। हेर्नुहोस्, न्युक्लियस पनि यहीँ पर्यो, माइटोकन्ड्रिया पनि यहीँ पर्यो, माइटोकन्ड्रिया, एन्डोप्लाज्मिक रेटिकुलम यो सबै यहीँ परे। तर यो पहिला मैले यति मेटाइदिएँ।
Like nucleus, mitochondria, endoplasmic reticulum, ribosome etcetera है, यिनी हुन्। र युनिसेलुलार हुन्छ यो। यो चाहिँ के हुन्छ? युनिसेलुलार हुन्छ। युकारियोटिक र युनिसेलुलार। क्वेसन नम्बर 5मा जाउँ। च्याउ र ब्याक्टेरिया बीच कुनै दुई फरक लेख्नुहोस्। च्याउ र ब्याक्टेरिया। त हेर्नुहोस्, च्याउ कुन जगतमा, कुन उसमा पर्छ यो जगतमा? च्याउ तपाईँको पर्छ फन्जाइमा, हैन? फन्जाइमा पर्छ यो, फन्जाइ जगतमा। ब्याक्टेरिया तपाईँको मोनेरा जगतमा पर्छ। त यिनीहरूको कारण होला नि त फरक फरक ठाउँमा राख्ने किङडममा। त हेर्नुहोस्, कारण के हो? ब्याक्टेरिया युनिसेलुलार हुन्छ, एउटा मात्रै कोष भयो र यो प्रोकार्योटिक हुन्छ। यसका सेल अर्गनाइजहरू हुँदैन, यस्तो न्युक्लियस हुँदैन, माइटोकोन्ड्रिया हुँदैन, हैन? कोषभित्र केही पनि त्यस्तो खाले हुँदैनन्, ठिक छ। र यो चाहिँ मसरुम चाहिँ के हो? मल्टिसेलुलार हो र युकारियोटिक। युकारियोटिक भनेको यसमा न्युक्लियस हुन्छ, हैन? सेलभित्र, कोषभित्र, हैन? इन्डोप्लाज्मिक रेटिकुलम यस्तो खाले सबै चिज हुन्छ, राइबोजोम, हैन? र हेर्नुहोस्, मसरुमको अलिकति शरीर ठुलो हुन्छ, ब्याक्टेरिया भनेको एकदमै साना हुन्छन्, माइक्रोस्कोपमा मात्रै देख्न मिल्ने हुन्छन् ब्याक्टेरिया। मसरुम चाहिँ मजाले यो तरकारी खान्छन्, ठुलो उम्रेको हुन्छ, च्याउ हुन्छ त्यो, हैन? ठुलो शरीर हुन्छ यसको। र सेल कन्टेन्स के? मेम्ब्रेन बाउन्ड सेल अर्गनाइल्स भनेर लेखिदिनुहोस्। यसमा के हुन्छ त? यो चाहिँ माइक्रोस्कोपिक हुन्छ र cell lack membrane bound cell organelles भनेर लेखिदिँदा पनि हुन्छ है। त युकारियोटिक भन्ने बित्तिकै यो बुझिन्छ, मेम्ब्रेन बाउन्ड सेल अर्गनाइल्स हुन्छ भन्ने कुरा चाहिँ युकारियोटिक लेख्ने बित्तिकै हुन्छ। क्वेसन नम्बर 6मा जाउँ। जिनस र स्पेसिस भन्नाले के बुझिन्छ लेख्नुहोस्। त हेर्नु, जिनस भनेको के हो त? जिनस भनेको एउटा ऱ्याङ्क हो, ट्याक्सोनोमिक ऱ्याङ्क हो, जुन चाहिँ बायोलोजिकल क्लासिफिकेसन, हैन, जैविक वर्गीकरण गर्नमा युज हुन्छ, प्रयोग हुन्छ, जसले चाहिँ, हैन, फ्यामिलीभन्दा तल, स्पाइसिसभन्दा माथि पर्छ। यो जिनस ठ्याक्क बिचमा पर्छ है, कसैलाई वर्गीकरण गर्नु छ भने, बुझ्नुभयो? र स्पाइसिस भनेको के हो त? स्पाइसिस भनेको फेरि यो पनि एउटा ट्याक्सोनोमिक ऱ्याङ्क हो है, जुन चाहिँ बायोलोजिकल क्लासिफिकेसनमा प्रयोग हुन्छ यो पनि, तर यो चाहिँ जिनसभन्दा तल ऱ्याङ्क गर्छ यसले। र स्पाइसिसले के उ गर्छ, मिनिङ देखाउँछ भन्दाखेरि यसले त्यस्ता समूह, त्यस्ता अर्ग्यानिजमहरूलाई सँगै राख्छ जुन अर्ग्यानिजम एकअर्कासित है, एकअर्कासित के बच्चा जन्माउन सक्छन्, त्यस्तालाई सँगै राख्ने यो हो स्पाइसिस। फरक फरक प्रजातिका, जस्तै बिरालो पनि फरक फरक प्रजातिको भयो भने उनीहरू एकअर्कासित बच्चा जन्माउन सक्दैनन् है। त उनीहरू जेनस सेम हुन्छ, फरक फरक प्रजातिका बिरालोको जिनस सेम हुन्छ, तर स्पाइसिस फरक हुन्छ। स्पाइसिसमा आए पछाडि उनीहरू भिन्न हुन्न क्याटेगोरीमा पर्छन्, ठिक छ। त 7मा जाउँ। सजीवहरूको वर्गीकरण कुनै दुई फाइदाहरू लेख्नुहोस्। त दुईटा फाइदा मैले लेखिदिएको छु। एउटा के? एउटा हो अध्ययन गर्नको लागि, पढ्नको लागि के हुन्छ? सजिलो हुन्छ। कसको बारेमा पढ्ने? अर्ग्यानिजमहरूको बारेमा पढ्ने, जीवहरूको बारेमा पढ्ने, प्लान्ट, एनिमल, हैन, विभिन्न किसिमका जीव जन्तुहरूको बारेमा पढ्नको लागि यसले के गरेको छ त? सजिलो बनाएको छ, सिस्टमेटिक बनाएको छ। त त्यो इजी एन्ड सिस्टमेटिक भन्ने चिज लेख्नु होला। त्यो चाहिँ स्टडी गर्नको लागि इजी एन्ड सिस्टमेटिक छ। र अर्को चाहिँ it helps to understand how different organisms have evolved with time। कसरी चाहिँ जीवहरू चाहिँ के भएको छन् त? विकास हुँदै आएका छन्। पहिला पहिला भनिन्थ्यो डाइनोसरहरू हुन्थे, हैन? त यसरी विकासका क्रम हुँदै यसरी पहिला पहिला मान्छेहरू बाँदर जस्तो हुन्थे, हैन। त्यसरी धेरै समयसम्म यसरी हुँदा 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 हुँदै हुँदै विकास हुँदै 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 यस्तो किसिमको मान्छे हामी बनेका छौँ। ठिक छ। त यो विकासको क्रम देखाउँछ, पृथ्वीको कसरी विकास भयो, हैन, जीवजन्तुको कसरी विकास भयो, सबैभन्दा पहिला कुन जीवजन्तु आयो होला यो संसारमा, पृथ्वीमा? पहिला सुरुमा माछाहरू मात्रै हुन्थे, माछाहरूबाट यसरी विकास हुँदै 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 हुँदै, हैन, त्यस पछाडि जमिनमा बस्ने प्राणीहरू आए, हैन, यसरी गर्दै गर्दै आएका हुन्। अब क्वेसन नम्बर 8 मा जाउँ। दुई जगत वर्गीकरण प्रणालीका कुनै दुई कमजोरीहरू उल्लेख गर्नुहोस्। त हेर्नुहोस्, पहिला सुरुमा दुई जगत वर्गीकरण थियो, टु किङडम सिस्टम थियो, त्यसमा केही घाटाहरू छन् है, त्यसमा केही के छन् त कमजोरीहरू छन्। यसले त्यो कुरालाई, केही कुरालाई बताउन सकेन दुई किङडम सिस्टमले। यसले दुई किङडम सिस्टममा प्लान्ट र एनिमलमा मात्रै छुट्याएको थियो है। एनिमल एउटा भनेको एनिमल भए, सबै जनावरहरू भए, एउटा भनेको सबै प्लान्ट वनस्पतिहरू भए, योभन्दा बाहेक अरू केही पनि छैन। दुईटा किङडम यही नै हुन्, प्लान्ट र एनिमल। त्यसरी छुट्याइएको थियो, टु किङडम थियो। अहिले पाँचवटा किङडम भयो। त्यसमा केही के थियो त कमजोरीहरू थियो। त्यो कमजोरीहरू के के हुन् त हेर्नुहोस्, यो सिस्टमले प्रोकार्योट्स र युकार्योट्सलाई एउटै किङडमभित्र राखेको थियो, हैन। प्रोकार्योट्स छुट्टै, युकार्योट छुट्टै छुट्याइएको थिएन है। त्यस पछाडि मल्टिसेलुलर युनिसेलुलरलाई पनि यसले छुट्याउन सकेको थिएन, एउटै किङडमभित्र राखिदिएको थियो है। र यसले ब्याक्टेरियाको छुट्टै ठाउँ दिन सकेको थिएन। ब्याक्टेरियालाई कहाँ राख्ने भनेर, ब्याक्टेरियालाई त छुट्टै राख्नुपर्छ एउटा भनेर त्यस्तो ठाउँ थिएन। ठिक छ, क्वेसन नम्बर 9 मा जाउँ। जीवहरूको दुई जगत प्रणालीभन्दा पाँच जगत प्रणाली बढी उपयुक्त र वैज्ञानिक छ, यस भनाइलाई दुई कारणसहित पुष्टि गर्नुहोस् भनेको छ। त हेर्नुहोस्, पहिला दुई प्रणाली सिस्टम थियो, अब पाँच प्रणाली सिस्टम आयो। त यो अलिकति के छ त साइन्टिफिक छ, राम्रो पनि छ पाँच प्रणाली। त कारण त्यही लेख्नु पर्यो। दुई प्रणालीले के गर्न सकेको थिएन, दुई प्रणालीले युकार्योट्स र प्युकार्योट्सलाई एकै ठाउँमा राखेको थियो। फाइभ किङडमले के गरिदियो, यिनीहरूलाई छुट्टा छुट्टै राखिदियो, हैन। एक नम्बरमा त्यो भन्नु पर्यो। अर्को युनिसेलुलर र मल्टिसेलुलर, एक कोषीय र बहुकोषीयलाई एकै ठाउँमा राखेको थियो दुई प्रणालीले, तर पाँच प्रणालीले फरक फरक ठाउँमा राखिदियो, हैन। अर्को ब्याक्टेरियालाई कहाँ राख्ने भन्ने थाहै थिएन, ब्याक्टेरियालाई उसैमा राखेको थियो, यसलाई प्लान्टमा राख्ने कि एनिमलमा राख्ने, हैन। ब्याक्टेरिया भनेको यसलाई जनावर सरह मान्ने कि यसलाई वनस्पति सरह मान्ने, त कन्फ्युजन थियो। तर पाँच किङडम सिस्टम जब आयो, पाँच जगत प्रणाली, त्यसले चाहिँ दुवैलाई के गरिदियो त ब्याक्टेरियालाई ल छुट्टै यसलाई किङडम दिए, ब्याक्टेरिया भनेको छुट्टै किङडममा पर्यो मोनेरामा, त यसले चाहिँ यसको ठाउँ छुट्टै दियो। ठिक छ, ल हेर्नुहोस्, त मैले यहाँ लेखिदिएको छु, हेर्नुहोस्, ब्याक्टेरियालाई फाइभ किङडम सिस्टमले छुट्टै ठाउँ दिएको छ मोनेरा भनेर, जुन चाहिँ दुई किङडम सिस्टमले दिन सकेको थिएन। कहाँ राख्ने कहाँ राख्ने अलमलमा थियो, प्लान्टमा राख्ने कि एनिमलमा राख्ने। पाँच किङडम सिस्टमले प्रोकार्योट्स, युकार्योट्स, युनिसेलुलर, मल्टिसेलुलर गरी फरक फरक ठाउँमा राखिदियो, विभाजन गरिदियो छुट्टै छुट्टै ठाउँमा पाँचवटा किङडममा, जुन चाहिँ दुई किङडम सिस्टमले गर्न सकेको थिएन। अब हेर्नुहोस् 10 नम्बरमा जाउँ। चित्रमा देखाइएको जीवको पहिचान गरी यसलाई कुन जगतमा राखिएको छ कारणसहित लेख्नुहोस्। Identify the organism given in the figure and write with reason in which kingdom it is classified. त यो हो भिब्रियोज है, भिब्रियोज हो, भिब्रियो कोलेरा भनेर सुन्नुभयो होला। यो चाहिँ हैजा लाग्ने कीटाणुहरू हुन् क्या। जब मान्छेलाई यो पेटमा पर्छ, मान्छेको हैजा लाग्छ, हैजा। कति बच्चाहरू पहिला मर्थे, मान्छेहरू कति मर्थे हैजा लाएर है। त यही कीटाणु हो भिब्रियो कोलेरा। यसलाई कहाँ राखिएको छ? यसलाई कहाँ राखिएको छ भन्दा मोनेरा भन्ने किङडममा राखिएको छ। किनभने यो युनिसेलुलर हो र यो प्रोकार्योट्स हो क्या। प्रोकार्योट्स भनेको यसका भित्र के छैनन् त, मेम्ब्रेन बाउन्ड सेल अर्गानल्सहरू छैनन्। त्यो भनेको न्युक्लियस छैन, होइन, माइटोकोन्ड्रिया छैन, यस्ता इन्डोप्लाज्मिक रेटिकुलम छैन, यस्ता कुराहरू छैनन् के यसमा। त्यही भएर यसलाई मोनेरामा राखिएको छ। अब 11मा जाउँ। 11मा के भनेको छ भन्दाखेरि प्रोकार्योट्स र युकार्योट्स बीच कुनै दुई भिन्नता लेख्नुहोस्। Write any two difference between prokaryotes and eukaryotes। त प्रोकार्योट्स भनेका त्यस्ता हुन् जसको कोषभित्र के हुँदैन? सेल अर्गेनल हुँदैन, मेम्ब्रेन बाउन्ड छाला भएको क्या, मेम्ब्रेन भनेको छाला जस्तो सम्झिनुहोस्, छालाले बेरिएका मतलब घेरेको सेल अर्गेनल्सहरू छैनन्, न्युक्लियस त्यस्तो छैन, न्युक्लियस भए पनि अलिकति त्यस्तो खाले न्युक्लियस छैन, होइन, माइटोकोन्ड्रियाहरू छैन, होइन, त्यस्ता कुराहरू छैनन् यसमा। यसमा युकार्योट्समा हुन्छन् फेरि मेम्ब्रेन बाउन्ड सेल अर्गेनल्सहरू, न्युक्लियस भएका, mitochondria, endoplasmic reticulum, ribosome, plastid यस्ता कुराहरू भएका कोषभित्र भएका यिनीहरूमा हुन्छ युकार्योट्समा। अब डिएनए चाहिँ कस्तो हुन्छ त? सर्कुलर हुन्छ यिनीहरूको प्रोकार्योट्सको, र कहाँ हुन्छ? साइटोसोलमा हुन्छ। साइटोसोल भनेको न्युक्लियसभन्दा बाहिर सेलको भित्र साइटोप्लाज्मामा साइटोसोल है। यो सेल हो, कोष हो भने यहाँ न्युक्लियस हुन्छ क्या, त्यसको छुट्टै के हुन्छ त? छालाले घेरेको हुन पर्यो। यसमा हुँदैन त्यस्तो, यसमा हुन्छ है, छुट्टै न्युक्लियस हुन्छ। यो कोष हो भने छुट्टै न्युक्लियस हुन्छ, होइन, एन्डोप्लाज्मिक रेटिकुलम हुन्छ यसरी, माइटोकोन्ड्रियाहरू हुन्छन् यसरी, होइन, त यस्ता अर्गेनेल्सहरू हुन्छन्, राइबोजोम हुन्छ, अरू सबै कुराहरू हुन्छन् जे जे। अब यसको डिएनए कहाँ हुन्छ? यसको डिएनए चाहिँ लिनियर हुन्छ र न्युक्लियसभित्र हुन्छ। यसमा चाहिँ न्युक्लियसभित्र होइन कि बाहिर। अब न्युक्लियसै छैन भने कहाँ हुने त? बाहिरै त हुन पर्यो, होइन। यस्तो खाले न्युक्लियस हुँदैन, अलिअलि न्युक्लियसका सामानहरू हुन्छन्, हुन चाहिँ डिएनए आरएनए सबै हुन्छ, होइन त। डिएनए हुनुपर्ने न्युक्लियसभित्र हो, त्यस्तो नभएर यहीँ बाहिरै हुन्छ कि यिनीहरूको, ठिक छ। त्यो कुरा बुझ्नु होला। ल आजलाई हामी यति गरौँ है त। ल।